एउटा प्रश्न कहिले तपाईँले आफैलाई गर्नुभएको छ के मैले गरेको चाहनाहरूले मेरो आत्मिक जीवनलाई निर्माण गरिरहेको छ कि भत्काइरहेको छ? त्यस्ता स्वार्थी चाहनाहरूले नै प्रिय हाम्रो जिन्दगीलाई यति विषाक्त बनाइदिन्छ जुन कुरा हामी त्यति धेरै ख्याल गर्दैनौँ। तर प्रिय, यस संसारमा हाम्रो आकांक्षाहरूले धेरै कुरा माग्छ। के त्यो आकांक्षा, त्यो इच्छाहरूलाई परमेश्वरको वचनसँग हामीले दाज्ने प्रयास गरेका छौँ कि छैनौँ? धेरैचोटि हामीलाई मन परेपछि, हामीलाई चाहना भएपछि हामी त्यो कुरा गर्न चाहन्छौँ है चाहन्छौँ। तर कहिले हामीले परमेश्वरलाई सोध्यौँ जुन कुरा गर्नुभन्दा अगाडि? के परमेश्वरको इच्छालाई हामीले खोज्यौँ? धेरैचोटि हामी खोज्दैनौँ, किनभने हाम्रो आकांक्षाले मागेपछि हामी जिद्दी गर्छौँ, हामी ढिप्पी गर्छौँ ताकि मलाई चाहियो चाहियो। धेरैजसो जवान जवानीहरूको जीवनमा मैले त्यस्तो कुरा देखेको छु। उनीहरूलाई चाहना भएपछि उनीहरूले त्यो कुरा गर्छन् अनि पछि दिन बित्दै गएपछि उनीहरू आफैले आफैलाई प्रश्न गर्छन्, ला मलाई त राम्रो लागेको थियो तर यो त गलत रहेछ, मैले गलत कुरा गरेछु भनेर पछुताउने गर्छन्। सो पछुताउने व्यक्ति चाहिँ नबन्नुहोस् क्या, पश्चाताप गर्ने व्यक्ति बन्नुहोस्। हामी धेरैचोटि त्यो गर्नुभन्दा अगाडि पश्चाताप गर्दैनौँ, बा कतै यस्तो हुन्छ कि भनेर हामी कहिले आफैलाई सोध्दैनौँ, तर हामीलाई चाहना भएपछि हामी गर्छौँ नै गर्छौँ। तर मित्र, कुनै पनि चाहना तपाईँले गर्नुभयो, इच्छा गर्नुभयो भने एकचोटि परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई सोध्नुहोस् त प्रिय, त्यो कुराले नै के तपाईँको आत्मिक जीवनलाई निर्माण गर्न खोज्दैछ कि भत्काउन खोज्दैछ? तपाईँले आज प्रश्न गर्नुभयो भने प्रिय, तपाईँले सुदिनलाई देख्नुहुन्छ, असल कुरा देखाउनुहुन्छ। नत्र भने प्रिय, यदि तपाईँले गलत निर्णय गर्नुभयो भने यसले तपाईँको आत्मिक जीवनलाई प्रिय विनाशमा तुल्याइदिन्छ, विनाश बनाइदिन्छ, नष्ट गरिदिन्छ। त्यही कारणले हामीले निर्णय असल नगरेको कारणले हामीले पछुताउनु परेको छ प्रिय। त्यही कारणले निर्णय गर्नुभन्दा अगाडि, हामीले इच्छा गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरलाई सोध्नु चाहिँ सबैभन्दा असल कुरा हो, ताकि हाम्रो निर्णयले हाम्रो आत्मिक जीवनलाई चाहिँ निर्माण गरोस् न, असल बनाओस्, अझै हामी अगाडि बढ्न सकौँ। यो पो वास्तविक परमेश्वरले चाहनुभएको जीवन हो त। हाम्रो इच्छाले त प्रिय यो संसारको सबै कुराहरू सपना पुरा गर्न खोज्छ, तर परमेश्वरको उद्देश्यलाई, परमेश्वरको इच्छालाई खोज्ने जिन्दगीले चाहिँ नि प्रिय आफ्नो आत्मालाई निर्माण गर्छ। ऊ अझै बलियो हुन्छ, विश्वासमा अझै बलियो हुन्छ। अनि परमेश्वरले वास्तवमै हाम्रो जीवनमा त्यो कुरा चाहनु भएको छ। स्वर्गीय उद्देश्यतिर आफ्नो मगज लगाउनुहोस्, परमेश्वरलाई खोज्नुहोस् त प्रिय। परमेश्वरले तपाईँको जीवनमा असल कुराहरू राखिदिनु भएको छ। हो, हामीलाई जीवनमा केही न केही कुराको इच्छा हुन्छ, तर त्यो इच्छा भयो भन्दैमा प्रिय लापरवाही जिन्दगी चाहिँ जिउनु भएन। परमेश्वरको वचन अनुसार के त्यो ठिक छ कि छैन हामीले त्यसलाई दाँच्न सक्नु पर्यो। तर दाँच्न नसकेको कारणले हामी अधीरजी भएर हामी पाप गलत कुरा हामी गरिपठाउँछौँ। तर वचन अनुसार के त्यो ठिक छ कि छैन त्यही अनुसार तपाईँले दाँचेर अगाडि बढ्नुहोस् प्रिय, नत्र भने तपाईँ पछुताउनु पर्छ। त्यो हुनुभन्दा अगाडि पश्चाताप गर्नुहोस्, प्रभु, प्रभु यो भयो भने यस्तो हुन्छ होला, म यो कुरा गर्न चाहदिनँ। जब तपाईँले परमेश्वरलाई सहायता माग्नुहुन्छ, उहाँले तपाईँलाई साथ दिनुहुनेछ, उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तर सोध्ने काम तपाईँ र मेरो हो। परमेश्वरलाई सोध्नुहोस् र असल निर्णय गरेर अगाडि बढ्नुहोस्। तपाईँ जीवनमा कहिले पछुताउनु पर्दैन। आमेन।